प्रदेश विशेषमा आज हामीसँग हुनेछन् एउटै शीर्षकमा तीनै तहका सरकारबाट कर असुली, विराटनगरका उद्योगी र व्यापारीको विरोध। बर्दियामा सर्पदंशको सहज उपचारकै अभाव, बिरामीलाई नेपालगन्ज रिफर गर्नुपर्ने बाध्यता। मधेसका मुख्यमन्त्री सिंहलाई जनमत पार्टीको स्पष्टीकरण, पार्टी निर्देशन विपरीत काम गरेको आरोप। व्यावसायिक खेती बढेपछि डडेल्धुरामा तरकारी उत्पादन बढ्यो, आत्मनिर्भर बन्दै किसान। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक सल्यानका सामुदायिक वन समूहले सल्लाहको खोटो बिक्रीलाई आम्दानीको स्रोत बनाएको लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। सुदूरपश्चिम प्रदेशसभाको पाँचौं अधिवेशनको पहिलो बैठक आइतबार आह्वान गरिएको छ। मन्त्रीपरिषद बैठकले प्रदेश प्रमुख नजिर मिया समक्ष सिफारिस गर्ने अनुसार सभामुखले आइतबार दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाउनु भएको हो। सो अवधिमा मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिएर चालु आर्थिक वर्षको लागि बजेट ल्याउने तयारी छ। बिहिबारदेखि अध्यादेश मार्फत कर सङ्कलन सुरु भए पनि बजेट पारित नहुँदा सरकारको खर्च प्रणाली ठप्प छ, जसका कारण विकास निर्माणका काम प्रभावित भएका छन्। मुख्यमन्त्री शाहले साउनभित्रै विश्वासको मत लिएर अध्यादेश मार्फत बजेट ल्याउने बताउनु भएको छ। पाल्पामा शुक्रबार 30औं विश्व आदिवासी दिवस मनाइएको छ। त्यसक्रममा तानसेन टुँडीखेलबाट नारा, ब्यानर, प्लेकार्ड सहितको प्रदर्शन विभिन्न टोलमा पुगेको थियो। टुँडीखेलमा आयोजित कोणसभामा बोल्दै नेताहरूले आदिवासीको अधिकार र अस्तित्वको लागि सबै एकजुट हुनुपर्नेमा जोड दिएका थिए। दिवसकै अवसर पारेर सुनसरीमा अल्पसंख्यक उराव जातिको मानर डिगा बाजा वितरण गरिएको छ। बोक्राह नरसिंह गाउँपालिकाले 2 दर्जन टोलीलाई उनीहरूको सांस्कृतिक बाजा वितरण गरेको हो। सुनसरीमा उराव जातिको संख्या 40,000 जति रहेको छ। गोर्खाको दुर्गम चुमनुब्री गाउँपालिकाबाट 3 दिनदेखि सुत्केरी व्यथा लागेकी एक महिलालाई हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याइएको छ। चुमनुब्री गाउँपालिका 3 सल्लेरीकी 40 वर्षीय महिलालाई शुक्रबार नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ पठाइएको चुमनुब्री गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी गुरुङले जानकारी दिनुभयो। बुधबारदेखि व्यथा लागेकी महिलालाई बिहिबार आफन्तले बोकेर फिलिम स्वास्थ्य चौकी ल्याएका थिए। सडक सञ्जालसँग नजोडिएको चुमनुब्रीमा सिकिस्त बिरामी तथा प्रसुति व्यथा लागेकालाई यसरी नै हेलिकप्टरबाट लैजानुपर्ने बाध्यता रहेको छ। नेपालगञ्जमा भेरी अस्पतालको नवनिर्मित भवनको शुक्रबार उद्घाटन भएको छ। 4 तल्ले भवनको उद्घाटनसँगै अब 3वटा शल्यक्रिया कक्ष, lab, dialysis, ICU, CCU, post operation ward लगायतका कक्ष राखिने भएको छ। 110 शैय्याको भेरी अस्पतालको नयाँ भवन सञ्चालनमा आएसँगै बिरामीको उपचारमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। यसैबीच सरकारले भेरी अस्पतालको स्तरोन्नति गरी 500 शैय्याको अस्पताल बनाउन चाहिने उपकरण र पूर्वाधारसँगै जनशक्ति पदपूर्ति गर्ने नेपालगञ्ज पुगेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताउनुभयो। बाजुरा स्थित बडे मालिका मन्दिरको पूजा आराधना गर्न जुम्लाको सरकारी टोली त्यसतर्फ प्रस्थान गरेको छ। तत्कालीन जुम्ला र डोटी राज्यद्वारा संयुक्त रूपमा पूजा गर्ने प्रचलन अनुसार जुम्लाबाट सरकारी टोली बडे मालिका गएको हो। जिल्ला प्रशासन कार्यालय जुम्लाका प्रशासकीय अधिकृत मिनबहादुर रावलको नेतृत्वमा पुजारी विष्णुप्रसाद उपाध्याय लगायतको टोली बडीमालिका गएको हो। नागपञ्चमीका दिनमा बडीमालिका प्रस्थान गर्ने परम्परा अनुसार आज जुम्लाको टोली हिँडेको प्रमुख जिल्लाधिकारी जयकुमार घिमिरेले जानकारी दिनुभयो। हामीसँग बाँकी नै छन् खोटो बन्यो सल्यानका सामुदायिक वन समूहको आम्दानीको स्रोत, रोजगारमूलक काममा लगानी। मधेसका मुख्यमन्त्री सिंहलाई जनमत पार्टीको स्पष्टीकरण, पार्टी निर्देशन विपरीत काम गरेको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। संघीय सरकार र विराटनगर महानगरपालिकाले भन्सार बिन्दुमै सवारी साधनबाट कर असुल्दै आएका छन् भने प्रदेश सरकारले विराटनगर खार्जीबाट पटके सवारी कर असुल्न थालेका छन्। एउटै विषयमा धेरै पटक कर लिनु प्राकृतिक न्यायको सिद्धान्त विपरीत र स्वतन्त्र पारवाहनको अधिकार विपरीत भएको भन्दै उद्योगी, व्यवसायी र कानुन व्यवसायीले विरोध गरेका छन्।
औद्योगिक कच्चा पदार्थ बोकेर आउने भारतीय सवारी साधनले यसअघि कुनै शुल्क तिर्नु पर्दैन थियो। सङ्घीय सरकारले जेठ 15 गतेदेखि कार्गो भेहिकल फी भनेर एउटा सवारी साधनबाट 1500 रुपैयाँ असुल्न थालेको छ। प्रदेश सरकारले पनि यसै आर्थिक वर्षदेखि सवारी साधन अनुसार 500देखि 1500 रुपैयाँसम्म पटक्कै सवारी कर लिन थालेको छ। स्थानीय तहहरूले पनि स्थानीय सडक पूर्वाधार सेवा शुल्कका नाममा 200देखि 325 रुपैयाँसम्म असुल्दै आएका छन्। यस्तो कर असुली विश्व व्यापार सङ्गठनको धारा 5 ले व्यवस्था गरेको पारवहनको स्वतन्त्रता विरुद्ध रहेको भन्दै उद्योगी व्यवसायीले विरोध गरेका छन्। यस्ता शुल्कले निर्यातलाई निरुत्साहित गर्ने उनीहरूले बताएका छन्।
अहिलेको बेलामा भारतबाट आयात हुने वस्तुहरूको त्यही किसिमको अग्रिम करदेखि लिएर अन्य करले गर्दाखेरि हामीहरू थलिएर बसेको अवस्था छ। कच्चा पदार्थमा त्यो समस्या छ, तयारी वस्तुमा त्यही किसिमको समस्या भइरहेको छ भनेदेखि यही किसिमको कर थोपिँदै जाने हो भनेदेखि आगामी दिनमा व्यवसाय गर्न पनि गाह्रो हुन्छ र उपभोक्तालाई माल बिक्न गर्न सकिँदैन।
हाम्रो कार्गो ट्रान्जिटको कार्गो डब्लुटिओको प्रिन्सिपल, डब्लुटिओको आर्टिकल 5 भन्दाखेरि त्यसले फ्रिडम अफ ट्रान्जिट भन्छ। त्यो आर्टिकल 5 को अगेन्स्टमा नेपाल सरकारले कर लगाएको छ। यो गैरकानुनी काम चाहिँ भएको हामीले बुझेका छौँ।
भारतीय सवारी साधनलाई ठाउँ ठाउँमा रोकेर अवैध असुली भइरहेको भन्दै प्रदेश सरकारले अवैध असुलीलाई रोक्न पटक्कै सवारी कर लगाएको बताएको छ। स्थानीय सरकारले भने विगतदेखि नै उठाउँदै आएको र सडक मर्मत गर्नुपर्ने भएकोले शुल्क उठाएको तर्क गरेको छ।
कतिपय अवैधानिक क्षेत्रलाई वैधानिक बनाउने पनि कोसिस गरेका हौँ, किनभने विभिन्न ठाउँमा रोक्ने, विभिन्न ठाउँबाट अलि अवैधानिक असुलीका तरिकाहरू हुन्छन् भन्ने पनि हामीले सुन्यौँ। त्यसलाई पनि त वैधानिक बनाएर चाहिँ व्यवस्थित गर्ने, त्यसलाई हामीले रसिद नै दिएपछि त्यो देखाएर उसले बेरोकटोक हिँड्न पाउने वातावरण तयार हुने र उसले तोकिएको अवधिभरि यतातिर बस्ने रहने कुरामा कुनै कठिनाइ नहोस् भन्ने हिसाबले त्यो सुविधा उपभोगका निम्ति नै हामीले यो पटके सवारी कर लगाएका हौँ।
विराटनगर महानगरपालिकाले निर्माण गरेका मर्मत सम्भार गर्नुपर्ने सडकहरूमा चाहिँ ती गाडीहरू आवत जावत गर्दा लिन पाउने कानुनी अधिकार छ र सोही अनुसार सडक पूर्वाधार उपयोग सेवा शुल्क आजभन्दा झन्डै 10-15 वर्षदेखि नै सङ्कलन भइरहेको अवस्था छ।
एउटा विषयमा एक पटकभन्दा बढी कर लगाउन नपाउने प्राकृतिक न्यायको सिद्धान्त विपरीत दोहोरो तेह्रो कर लिएको भन्दै कानुन व्यवसायीले यसलाई गैर कानुनी भनेका छन्।
हाइवे सङ्घले संरक्षण गरेको हुन्छ, हाइवे सङ्घको क्षेत्राधिकारभित्रको हुन्छ र राष्ट्रिय राजमार्ग प्रयोग गरे बापत अरू कुनै स्थानीय निकायले कर लिन नमिल्ने हो। हाम्रो देशमा यो कर सङ्कलन भइरहेको चाहिँ छ र यो दोहोरो हो। सिद्धान्त त डबल ट्याक्सेसन, दोहोरो कर एउटै विषयवस्तुमा लिन हुन्न।
कानुन र संयन्त्र बनाएर अवैध असुली बन्द गर्नुको बदला कर लगाएर अवैध असुली रोकिन्छ भन्नु र विगतदेखि उठाउँदै आएकोले उठाएको भन्नु तर्कसङ्गत कुरा होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
बर्दियामा वर्षायाम सुरु भएता विषालु सर्पको टोकाइका कारण त्यस्ता घटनाहरू बढेका छन्। सर्पदंशपछि समयमै उपचार नपाउँदा अकाल मृत्यु हुने घटना दोहोरिन थालेका हुन्। सुतेको समय सर्पले टोक्दा के भएको हो भन्ने टुङ्गो लाग्ने गरी उपचार गराउन नपाउँदै ज्यान गएका घटना समेत रहेका छन्।
बर्दिया गुलरिया नगरपालिका 1मा एकै दिनमा दुईजनाको सर्पको टोकाइबाट मृत्यु भयो। आमासँग सुतिरहेकी 9 महिने शिशुलाई बिहिबार सर्पले डस्यो। अभिभावकले बिरामी शिशुलाई के भएको भन्ने भ्याउने पाएनन्। अस्पताल पुर्याउँदा चिकित्सकले ती शिशुलाई सर्पले टोकेको पत्ता त लगाए, तर उनलाई बचाउन सकेनन्। यसैगरी सोही वडाकी 11 वर्षीया सोनिया चौधरीको पनि बिहिबार नै सर्पको टोकाइबाट मृत्यु भयो।
आमा छोरीसँगै सुतेको थियौँ, बच्चा खेलिरहेको थियो, 2 बजेतिर खेलिरह्यो, दुध खायो, फेरि सुत्यो। अनि फेरि 4 बजे उठ्यो, खेल्दा खेल्दै बोमेट आयो, घाँटी घ्यार घ्यार गर्यो, सास लिनै अप्ठ्यारो भयो। अनि अब के भयो, फेरि सास लिन गाह्रो भएर सास लिन नसकेर एम्बुलेन्सलाई फोन गरेँ। एम्बुलेन्स आयो अनि फेरि गुलेरिया लग्यो।
तब 5 बजे लेके गिनु मेडिकलमा। मेडिकलमा लैगिनु त डॉक्टर देहल हुन्छ देहल दवाई देहल आँखी पिराई त कहल छै तो आँखी देहलस ओहे घाँटी का घाँटी औरे में लागिस तो सुआल हसरिस घाँटी तो है ओकरे दवाई देहल। तब वहाँ से आके तब आँखी ऊँचा नहीं हुई तो ऊँचा दवाई खवाई हो का नहीं, दवाई खवा के चोखाई जाए तो हुन दवाई ले चोखाई जाए का नहीं। तब वहाँ ले जी वहाँ आँखा अस्पताल में का नहीं। तब मैं अस्ते के तब मंडली गई गिनु। तब वहाँ प्रार्थना करैली, प्रार्थना करा के तब एक हची पर से तब ऑटो बोलाई नहीं, तब ऑटो में ले गिनु छाइहिन तब डगरे में वराई गिलस।
मधुबन नगरपालिका 2 बङ्गालीपुरकी 6 वर्षीय रिया चौधरीलाई बिहिबार सर्पले डस्दा अवस्था गम्भीर छ। जिल्ला अस्पताल गुलेरियामा उपचार हुन नसकेपछि रियालाई नेपालगञ्ज स्थित भेरी अस्पतालमा रेफर गरिएको छ। अन्धविश्वासको पछि लागेर झारफुक गराउनपट्टि लाग्दा अस्पताल पुर्याउन ढिलो भइसकेको हुन्छ। ढिलो गरी अस्पताल लगिएको सर्पदंशको बिरामीलाई चिकित्सकले यहाँ उपचार नहुने भएकाले नेपालगञ्ज रेफर गरिदिन्छन्।
अब हुन्न, अब फेरि अस्पतालमा हामीले रिफर गरिदिन्छौँ, त्यहीँ लग्नु, त्यहाँ आइसियुमा राखेछौँ। अब के त्यहाँ पनि अब सास मात्रै छ।
जिल्ला अस्पताल गुलेरियामा आइसियु नहुँदा सर्पदंशका धेरैजसो बिरामीलाई नेपालगञ्ज रेफर गर्नुपर्ने बाध्यता छ। गत आर्थिक वर्ष सर्पदंशका 87 बिरामीमध्ये 17 जना नेपालगञ्ज रेफर भएका थिए। अन्य बिरामीलाई टोक्ने सर्पको प्रजाति पहिचान गरी त्यसको विषालुपन थाहा पाउन सकिएकोले गुलेरियामै उपचार सम्भव भएको थियो।
हाम्रोमा जुन अब आइसियु भेन्टिलेटरको सुविधाहरू चाहिँ छैन। जुन बिरामीलाई आइसियु र भेन्टिलेटरको आवश्यकता पर्छ अथवा सिकिस्त बिरामीहरूलाई चाहिँ हामी मात्रै रिफर गर्छौँ, नत्र सुरुवातमा आएको बिरामीहरूलाई जुन एन्टी स्नेक भेनम चलाउनु पर्ने हो त्यो चाहिँ चलाइकन उसको श्वास प्रश्वासलाई म्यानेजमेन्ट गरेर मात्रै रिफर चाहिँ हुन्छ।
गत वर्ष बर्दियामा रिपोर्टिङ भएका 87वटा सर्पदंशका घटना भयो। तीमध्ये 3 जनाको मृत्यु भयो। सर्पदंशबाट मृत्यु हुनेहरूको संख्या ठुलो भए पनि अस्पतालमा आएकाहरूको मात्र तथ्याङ्क छ। सर्पले टोकेपछि प्राथमिक उपचार नपाउनु, गाउँमै झारफुक गर्नतिर लाग्नु, गुलेरिया अस्पतालमा आइसियु नहुने जस्ता कारणले सर्पदंशका घटनामा मृतकको संख्या बढेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
मन्त्रीपरिषद विस्तारसँग असन्तुष्ट जनमत पार्टीले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई स्पष्टीकरण सोधेको छ। पार्टीसँग समन्वय नै नगरी मन्त्रालय बाँडफाँड गरी राज्यमन्त्री थपेर जम्बो मन्त्रीपरिषद बनाएको भन्दै जनमत पार्टीले शुक्रबार मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधेको हो। पार्टीले दिएका निर्देशन व्यवस्था गरेको, बजेट मार्फत सांसदलाई 5 करोड दिने विवादास्पद निर्णय गरेकोले पार्टीको अनुशासन विभागले उहाँलाई स्पष्टीकरण सोधेको हो।
सरकार विस्तारको विषयमा मुख्यमन्त्रीजीले र गठबन्धनमा के कसरी गतिविधि भएर यसरी राज्यमन्त्रीहरू थपियो भन्ने कुरा पार्टीको मूल स्ट्रिममा स्पष्ट कुरा नआएको कारणले तत्काल उहाँलाई त्यो सम्बन्धी गठबन्धनमा के भयो, कसरी भयो, किन यो भयो भनेर तत्काल सामान्य रूपमा उहाँलाई बुझ्न उहाँलाई सोधिएको कुराहरू अनुशासन विभागबाट तत्कालै सोधेको कुराहरू हिसाबले हाम्रो प्रवक्ताजीले यो कुरा अगाडि बढाएको छ।
मुख्यमन्त्री सिंहले गत मंगलबार कंग्रेसका 2, एमाले, जनमत र लोसपाबाट एक एकजना गरी 5 राज्यमन्त्री थप गर्दै अहिलेसम्मकै ठूलो 20 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको छ। जनमत पार्टीको नेतृत्वमा बनेका मधेस सरकारमा कंग्रेस, एमाले र लोसपा सहभागी छन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। निर्वाहमुखी खाद्य बाली लगाउन छाडेर व्यावसायिक तरकारी खेती गर्ने लहर चलेसँगै डडेलधुरामा तरकारी उत्पादन बढेको छ। डडेलधुराबाट एक वर्षमै 4 अर्ब रुपियाँभन्दा बढीको तरकारी त अन्य जिल्लामा बिक्री नै हुने गरेको छ।
तरकारी खेतीमा लागेपछि यहाँका किसान आत्मनिर्भर समेत हुन थालेका छन्।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 1 तडी गाउँबाट मात्रै वार्षिक 8 करोडभन्दा बढीको तरकारी बाहिरी जिल्ला जाने गरेको छ। तरकारी उत्पादनका लागि नमुना गाउँका रूपमा रहेको तडीबाटा गाउँमा सबैभन्दा बढी आलु उत्पादन हुने गरेको छ। सिमी, केराउ, भेडे खुर्सानी, रायो, मुला, काउली, बोडी, अकबरे खुर्सानी, धनियाँ लगायतका तरकारी उत्पादनमा पनि यो गाउँ चर्चित छ।
आलु सुपर जोन भइसकेपछि र सिँचाइदेखि लिएर अन्य कुराहरूमा पनि बिउदेखि लिएर अनुदान दिने प्रक्रियाहरूबाट किसानहरू प्रोत्साहित भएका छन्।
व्यवसायमा राम्रै भइरहेको छ, कृषिमा राम्रै हो। तर एउटा कुरा के छ भन्नुहुन्छ भने जति किसानले चाहे हुन्छ त्यति उसले पाया हुँदैन।
जुन पहिले उत्पादन हुन्थ्यो 1-2 वर्ष पहिला, 2-4 वर्ष पहिला उत्पादन गर्ने जुन जनशक्ति हुन्थ्यो, अहिले विशेष गरी घरका मान्छेहरू सबै विदेश पलायन हुने र यो बुढापाकाले मात्रै गर्ने भए हुनाले अहिले पछिल्ला वर्षहरूमा एक अलिअलि उत्पादन चाहिँ कम हुँदै आएको छ।
डडेलधुराका अन्य गाउँमा पनि व्यावसायिक तरकारी खेती गर्नेहरूको संख्या बढेका छन्। यो जिल्लामा उत्पादित तरकारी कैलाली, कञ्चनपुर, डोटी, अछाम, बाजुरा, बैतडी, बझाङ र दार्चुला लगायतका जिल्लामा जाने गरेको छ।
विभिन्न कलेक्सनहरूबाट हामी उठाएर तराईमा लिएर सब्जी मण्डीमा अनि विभिन्न व्यापारीहरूलाई दिएर यहाँको तरकारीहरूलाई तराईतिर सप्लाई गर्ने काम गर्छौँ।
डडेलधुरा जिल्लामा वार्षिक झण्डै 70,000 टन तरकारी उत्पादन हुने गरेको छ। आर्थिक वर्ष 2080-81 मा जिल्लामा 665 हेक्टरमा वर्षे तरकारी खेती गरिएकोमा 8,900 टन उत्पादन भएको छ। यस्तै 440 हेक्टरमा वर्षे आलु खेती गरिएकोमा 12,500 टन उत्पादन भएको छ। यस्तै 1370 हेक्टरमा हिउँदे तरकारीको खेती गरिएकोमा 18,460 टन उत्पादन भएको छ। 1500 हेक्टरमा गरिएको आलु खेतीबाट 30,000 टन उत्पादन भएको कृषि ज्ञान केन्द्र डडेलधुराको तथ्याङ्क छ।
बजारीकरणको हिसाबले थोरै उत्पादनले नपुग्ने भएर चाहिँ हाइब्रिड नै भनौँ, हाइब्रिड भनौँ अथवा उन्नत जातहरू चाहिँ फस्टाएको अवस्था हो।
डडेलधुरामा आलु मात्रै वार्षिक झण्डै 2 अरब रुपियाँ बराबरको उत्पादन हुने गरेको छ। यसबाहेक 25 करोडको बन्दा, 15 करोडको टमाटर, 3 करोडको प्याज पनि उत्पादन हुँदै आएको छ। व्यावसायिक तरकारी खेती गर्नेहरूका नाममा सरकारी कोषबाट जाने अनुदान कृषकमुखी बनाउन सक्ने हो भने पनि डडेलधुरा तरकारी उत्पादनमै नमुना बन्न सक्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
सल्यानका सामुदायिक वन समूहले सल्लाहको खोटो बिक्रीलाई आम्दानीको स्रोत बनाएका छन्। सामुदायिक वन समूहले सल्लाहको रुखबाट उत्पादन हुने खोटो बिक्री गरेर वार्षिक 2 करोड भन्दा बढी आम्दानी गर्छन्। खोटोको आम्दानी मध्ये 50% समुदायकै विपन्न वर्गको आय आर्जनमा लगाइन्छ। गत आर्थिक वर्षमा सल्यानबाट 2500 मेट्रिक टन खोटो बिक्री भएको थियो।
613वटा सामुदायिक वन समूह रहेको सल्यानमा अधिकांश वन समूहले सल्लाहको खोटो बिक्री गर्छन्। 64% भूभाग वन क्षेत्रले ओगटेको सल्यानमा अधिकांश खोटे सल्लाहको वन छ। सामुदायिक वनले खोटो बेचेर आम्दानी गरेको रकमबाट वन व्यवस्थापन र सामुदायिक सेवामै खर्चिने गरेका छन्। उपभोक्तालाई ग्यास चुलो वितरणदेखि आय आर्जनका काममा लगानी गर्दै आइरहेका छन्, जसले गर्दा खोटो उपभोक्ताको जीविकोपार्जनको माध्यम बनेको छ।
खोटोबाट राम्रै आम्दानी भइरहेको छ। हामीले जनताहरूलाई ग्यास चुलोहरू वितरण गरेका छौँ, त्यसपछि वृक्षारोपण गरेका छौँ, टिमुरहरू अनि अन्य चिजहरू जस्तै काउलाहरू ल्याएर रोपेका छौँ।
3 लाख बढी नै थियो हाम्रो खातामा, त्यही पनि अहिले अलि त हामीले उसमा पोखरीमा खर्च गऱ्यौँ।
आर्थिक वर्ष 2080-81 मा सल्यानका सामुदायिक वनले 2500 मेट्रिक टन खोटो बेचेका छन्, जसबाट सामुदायिक वनको खातामा 2 करोड 26 लाख रुपियाँ जम्मा भएको छ। यो पैसाले बिग्रिएको वनको हैसियत सुधार, वृक्षारोपण, रिचार्ज पोखरी निर्माण र समुदायमा आधारित रोजगारमूलक कार्यक्रममा लगानी हुन्छ।
उपभोक्ताको आय आर्जन हुने कार्यक्रममा लगानी गर्ने गरी, जस्तो त्यो सिँचाइ हुनसक्छ, अब खानेपानी हुनसक्छ, फलफुल तरकारी हुनसक्छ, उद्योग सानो कुनै व्यवसाय हुनसक्छ, घुम्ती कोषहरू हुन सक्छन्, यस्तोमा गरी लगानी गर्ने गरेका छन्।
सल्यान सबैभन्दा बढी खोटो संकलन तथा बिक्री हुने जिल्ला हो। यहाँका सामुदायिक वन तथा राष्ट्रिय वन गरी 300 भन्दा बढी वनमा मनोकामना, देउती, गंगा, गणपति, बंगालमुखी लगायतका रोजिन कम्पनीले खोटो संकलन गर्दै आइरहेका छन्। खोटो किन्ने कम्पनीले समूहबाट खरिद गर्दा प्रति किलो 12 रुपैयाँ र निकासी कर प्रति किलो 50 पैसा तिर्छन्।
कोषमा जम्मा भएको पैसा चाहिँ अब उनीहरूले चाहिँ अब खास 25% रकम चाहिँ वन संरक्षण र वन विकासमा प्रयोग गर्नुपर्छ। बाँकी रहेको चाहिँ अब यो 50% चाहिँ अब महिला सशक्तिकरण उद्यम विकासमा चाहिँ खर्च गर्नुपर्छ र बाँकी रहेको 25% चाहिँ सामुदायिक हितको लागि चाहिँ खर्च गर्नुपर्छ।
खोटो निकासीबाट गत आर्थिक वर्षमा 12,71,000 राजस्व संकलन भएको छ भने प्रदेश सञ्चित कोषमा 38,60,000 तथा मूल्य अभिवृद्धि करमा 39,66,000 राजस्व संकलन भएको छ। तर पछिल्लो समय रूख ठूला हुँदै जानु र आगलागीका कारणले साना रूख मासिँदै जाँदा खोटो उत्पादन कम हुने हो कि भन्ने चिन्ता बढेको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।